नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। ब्रह्माण्ड सम्बन्धी जानकारी भएको यो भिडियोमा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो हप्ता ब्रह्माण्ड सम्बन्धी केही महत्त्वपूर्ण जानकारीको एउटा भिडियो तथा प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले प्रकाशन गरेको पाँचौं तहको प्राविधिक तथा अप्राविधिक तहका विभिन्न पदको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारीको अर्को भिडियो प्रस्तुत गरेका छौँ। त्यो भिडियोले तपाईहरुलाई पक्कै पनि महत्त्वपूर्ण सहयोग पुग्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। त्यो भिडियो हेरेर तपाईहरुले पक्कै पनि बागमती प्रदेशको लोकसेवा प्रदेश लोकसेवा आयोगमा फारम भरेर अध्ययन गर्न सुरु गरिहाल्नु भयो होला। तपाईहरुलाई हाम्रो पीएससी मञ्च लोक अर्थात् लोकसेवा आयोग मञ्च युट्युब च्यानलको हार्दिक शुभकामना छ। आज हामी ब्रह्माण्ड सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज अब हामी यो विषयतर्फ लाग्दैछौँ। आज हामीले पृथ्वी अर्थको बारेमा केही बुझ्न गइरहेका छौँ। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? सौर्यमण्डलको पाँचौं ठुलो ग्रह पृथ्वी हो। पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? पृथ्वीको एकमात्र उपग्रहको नाम चन्द्रमा हो। नक्षत्र कतिवटा छन्? नक्षत्र 27वटा छन्। सबैभन्दा पुरानो सम्वत कुन हो? सबैभन्दा पुरानो सम्वत कलिगत सम्वत हो। पृथ्वीको भूमध्य रेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास कस्तो छ? पृथ्वीको भूमध्य रेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास थेप्चिएको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? पृथ्वीलाई सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। विक्रम सम्वत र इस्वी सम्वत बीच कति अन्तर छ? विक्रम सम्वत र इस्वी सम्वत बीच करिब 57 वर्ष अन्तर रहेको छ। पृथ्वीबाट चन्द्रमा कति दूरीमा छ? पृथ्वीबाट चन्द्रमा 3,84,400 किलोमिटर दूरीमा रहेको छ। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1 मिनट 3 सेकेन्ड लाग्छ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनट लाग्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न 27 दिन 7 घण्टा 43 मिनट लाग्छ। पृथ्वीबाट टाढा रहेको ग्रह वरुण हो भने नजिक रहेको ग्रह कुन हो? पृथ्वीबाट टाढा रहेको ग्रह वरुण हो भने नजिक रहेको ग्रह शुक्र हो। 365 दिनले एक वर्ष हुने र बाँकी रहेको 5 घण्टा 48 मिनट 46 सेकेन्डले प्रत्येक 4 वर्षमा एक दिन बढी हुन्छ, त्यसलाई के भनिन्छ? 365 दिनले एक वर्ष हुने र बाँकी रहेको 5 घण्टा 48 मिनट 46 सेकेन्डले प्रत्येक 4 वर्षमा एक दिन बढी हुन्छ, त्यसलाई अधिक वर्ष अर्थात् लिप इयर भनिन्छ। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम बढ्छ? पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा 30 डिग्री सेन्टिग्रेड तापक्रम बढ्छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई पृथ्वीको अक्ष भनिन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह मङ्गल हो। अधिक वर्षको एक दिन कुन महिनामा जोडिन्छ? अधिक वर्षको एक दिन फेब्रुअरी महिनामा जोडिन्छ। पृथ्वीको अधिकतम तापक्रम कति रहेको छ? पृथ्वीको अधिकतम तापक्रम 59 डिग्री सेन्टिग्रेड रहेको छ। दिन र रात बराबर हुने दिन सम्पात कहिले हुन्छ? दिन र रात बराबर हुने दिन सम्पात मार्च 21 र सेप्टेम्बर 23 मा पर्छ। यसको सूत्र रहेको छ माहे सेते अर्थात् मार्च 21 सेप्टेम्बर 23। पृथ्वीमा सबैभन्दा लामो दिन कहिले हुन्छ? पृथ्वीमा सबैभन्दा लामो दिन 21 जुनमा हुन्छ। पृथ्वीमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? पृथ्वीमा सबैभन्दा छोटो दिन 22 डिसेम्बरमा हुन्छ। यसको पनि सूत्र रहेको छ यजुबाडी 21 जुन 22 डिसेम्बर। एक औँसीदेखि अर्को औँसीको दिनसम्मलाई के भनिन्छ? एक औँसीदेखि अर्को औँसीको दिनसम्मलाई चन्द्रमास भनिन्छ। चन्द्रमाको सबभन्दा गहिरो क्रेटरलाई के भनिन्छ? चन्द्रमाको सबभन्दा गहिरो क्रेटरलाई न्युटन भनिन्छ। मङ्गल मार्स। मङ्गल ग्रह सूर्यबाट कति टाढा छ? मङ्गल ग्रह सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। मंगल ग्रह पृथ्वीभन्दा कति सानो छ? मंगल ग्रह पृथ्वीभन्दा झन्डै आधा सानो रहेको छ। मंगल ग्रहको सतहको तापक्रम कति रहेको छ? मंगल ग्रहको सतहको तापक्रम 30 डिग्री सेन्टिग्रेड रहेको छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न 687 दिन लाग्छ। नासाले पठाएको अन्तरिक्ष यान कहिले मंगल ग्रहमा पुगेको हो? नासाले पठाएको अन्तरिक्ष यान 2012 अगस्त 6 मा मंगल ग्रहमा पुगेको हो। मंगल ग्रहको व्यास कति छ? मंगल ग्रहको व्यास 6720 किलोमिटर रहेको छ। मंगल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? मंगल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान भाइकिङ 1 हो। मंगल ग्रहको कतिवटा उपग्रह छन्? मंगल ग्रहको दुईटा उपग्रह छन्, तिनीहरूको नाम हो फोबोस र डिमोस। मंगल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? मंगल ग्रहको सबैभन्दा अग्लो चुचुरो निक्स ओलम्पिया हो। आइरन आईआईआई अक्साइडका कारण कुन ग्रहलाई रातो ग्रह भनिन्छ? आइरन आईआईआई अक्साइडका कारण मंगल ग्रहलाई रातो ग्रह भनिन्छ। बृहस्पति जुपिटर। बृहस्पति ग्रह सूर्यबाट कति टाढा छ? बृहस्पति ग्रह सूर्यबाट 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। सौर्यमण्डलमा धेरै उपग्रह हुने बृहस्पतिका कति उपग्रह छन्? सौर्यमण्डलमा धेरै उपग्रह हुने बृहस्पतिका 63वटा उपग्रह रहेका छन्। बृहस्पति ग्रहको व्यास कति छ? बृहस्पति ग्रहको व्यास 1,42,687 किलोमिटर रहेको छ। कुन ग्रहलाई ग्रहहरूको राजा भनेर चिनिन्छ? बृहस्पति ग्रहलाई ग्रहहरूको राजा भनेर चिनिन्छ। बृहस्पति ग्रहको सतही तापक्रम कति रहेको छ? बृहस्पति ग्रहको सतही तापक्रम 180 डिग्री सेन्टिग्रेड रहेको छ। शनि सटर्न पहेँलो ग्रह उपनामले चिनिने ग्रह कुन हो? पहेँलो ग्रह उपनामले चिनिने ग्रह शनि हो। शनिलाई सूर्यको वरिपरि परिक्रमा गर्न कति समय लाग्छ? शनिलाई सूर्यको वरिपरि परिक्रमा गर्न 29.46 वर्ष लाग्छ। औसत घनत्व सबैभन्दा कम रहेको ग्रह कुन हो? औसत घनत्व सबैभन्दा कम रहेको ग्रह शनि हो। शनि ग्रहको कतिवटा उपग्रह छन्? शनि ग्रहको 60वटा उपग्रह छन्। कुन ग्रह रिङबाट घेरिएको छ? शनि ग्रह रिङबाट घेरिएको छ। शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक कुन? शनि ग्रहलाई पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सानो उपग्रह कुन हो? शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सानो उपग्रह फोबे हो। सौर्यमण्डलकै दोस्रो ठुलो उपग्रह कुन हो? सौर्यमण्डलकै दोस्रो ठुलो उपग्रह टाइटन हो। हवस् त धन्यवाद। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछौँ। हामी फेरि अर्को हप्ता ब्रह्माण्ड सम्बन्धी अरू महत्त्वपूर्ण जानकारी लिएर आउने नै छौँ। अब पुसको अन्तिम बुधबार संघीय लोक सेवा आयोगले नायब सुब्बा वा सोसरको विज्ञापन प्रकाशन गर्दैछ। तपाईँ पनि नायब सुब्बा वा सोसरमा पदमा भिड्न चाहनुहुन्छ भने त्यो विज्ञापन हेरेर भिड्न सक्नुहुन्छ। हामी अर्को हप्ता त्यो विज्ञापन सम्बन्धी महत्त्वपूर्ण जानकारी समेत लिएर आउनेछौँ। तपाईँ यदि लोकसेवा मञ्च पीएससी मञ्च युट्युब च्यानल नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। पुराना मित्रहरूले पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारी लिएर फेरि आउने नै छौँ। हवस् त नमस्कार, धन्यवाद।